राधा सर्वेश्वर भगवानको। आउनुहोस् एउटा भजनमा नृत्य गरौँ अनि भगवानका अनेक नामहरू हामी मध्यान्तर पश्चातमा फेरि श्रवण गर्नेछौँ। यस्तै छ कि लगाउने लगाउने भनेको अब 2 दिन मात्र बाँकी छ। परमात्माको कृपा यस्तै छ। आउनुहोस् एउटा भजनमा नाचौँ अनि आरती गरौँ। हो।
बोलो श्याम सुन्दर भगवानको, पुराण पुरुषोत्तम भगवानको जय भन्दा हात नउठाउने भक्तको नाचौँ न त एकछिन। श्याम भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। फुल चढाऊ भने भमराको जुठो, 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 भमराले छाडिदियो फुल फुल फुल, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। राधे फल चढाऊ भने चराको जुठो, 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 चराले छाडिदियो फल फल फल, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। जल चढाऊ भने माछाको जुठो, जल चढाऊ भने माछाको जुठो, जल चढाऊ भने आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, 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 आज बंसीको धुन सुनेर। बोलो कृष्णचन्द्र भगवानको।
कृष्ण कृष्ण हे कृष्ण, कृष्ण कृष्ण हे कृष्ण नव आइदेऊ। कृष्ण कृष्ण हे कृष्ण नव आइदेऊ, यो दुखीको पिरबाला हटाइदेऊ। कृष्ण कृष्ण हे कृष्ण नव आइदेऊ, कृष्ण कृष्ण हे कृष्ण नव आइदेऊ, यो दुखीको पिरबाला हटाइदेऊ, यो दुखीको पिरबाला हटाइदेऊ। यही जुनीमा हे हरि जे पर्छौ पार, यही जुनीमा हे हरि जे पर्छौ पार, अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार। हरि बोल, जय श्री राम। राधे। खै त तिम्रो हे हरि दर्शन पाएको, खै त तिम्रो हे हरि दर्शन पाएको, छैन कुनै मन्दिरमा नपाएको। खै त तिम्रो हे हरि दर्शन पाएको, खै त तिम्रो हे हरि दर्शन पाएको, छैन कुनै मन्दिरमा नपाएको, छैन कुनै मन्दिरमा नपाएको। यही जुनीमा हे हरि जे पर्छौ पार, यही जुनीमा हे हरि जे पर्छौ पार, अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार, हरि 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 अर्को जुनी जन्म नै नपार।
गोविन्द भगवानको। आउनुहोस्, अब आरती गरौँ। तत्पश्चातमा फेरि हामी द्वितीय सत्र लिएर आउनेछौँ।
आज 2 बजे, 2 बजे।
कृष्ण मुरारी तिम्रो आरती गाउँ, श्याम मुरारी तिम्रो आरती गाउँ, श्याम मुरारी तिम्रो आरती गाउँ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, बाँके बिहारी तिम्रो आरती गाउँ,
नहलाइदिनु ल।
पुरुषोत्तमाय नमः। स्थापित पूजित सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवीभ्यो नमो नमः। बृहदारतिक्यं समर्पयामि। मध्याह्नारतिक्यं समर्पयामि। गोविन्द भगवानको, भक्तवत्सल भगवानको, सम्पूर्ण भक्तहरूको, सम्पूर्ण कर्ता परिवारको, कर्ताका कुलपितृहरूको उद्धार होस्, कर्ताका कुलपितृहरूको उद्धार होस्, कर्ताका कुलपितृहरूको उद्धार होस्, भक्तका कुलपितृहरूको उद्धार होस् भन्दै अबको एक घण्टाको समय मध्यान्तरको समय रहनेछ। ठिक 2 बजीबाट अर्को कार्यक्रम लिएर आउने जानकारी गराउँदै आज ठिक 4:30 बजी अर्को धुमधाम महामहोत्सव मनाउँदैछौँ। यहाँहरू सबैजना प्रसाद लिएर आनन्दसँग बस्नुहुँदैछ भन्दै जय जय राधे, जय जय श्याम, जय श्री वृन्दावन धाम, राधे राधे। शरीरको ओल्टे कोल्टे फेरिसक्नु भएको छ मेरो भगवानले। अब समय अन्तराल सँगसँगै मेरो भगवान अब दुई हात टेकेर बामे सर्न लाग्नुभयो। कालै नभनेको समय अन्तराल पश्चातमा जुन दृश्य देख्दै गर्दा मैया यति प्रसन्न हुनुभयो, हामी कति खुसी हुन्छौँ नि। पहिला हलचल गर्न नसक्ने बालक बालिका कोल्टे फेर्न लागिन्, त्यस पश्चातमा आफै उठ्ने प्रयत्न गर्नु, आफै उठ्ने प्रयत्न गर्नु, त्यस पश्चातमा हिँड्नलाई बाहु पाहु र बाहुद्वारा बामे सर्न लाग्नु अथवा वरिपरि डुल्न लाग्नु, यो कति खुसीको कुरा हो। मैया आज यति प्रसन्न हुनुभएको छ कि सारा घरका कामहरूलाई बिर्सिनु भएको छ। मैया यशोदाजी कालेन व्रजताल्पेन गोकुलै रामकेशवौ जानुभ्यां स पाणिभ्यां रिङ्गमाणो विजहतु। महाराज अब पाउ र बाहुको सहायताले वरिपरि हिँड्न लाग्नुहुन्छ, अगाडि बस्नुहुन्छ, उठाउने प्रयत्न गर्नुहुन्छ अनि तातै तातै गर्न सिकाउनुहुन्छ, लड्नुहुन्छ, हतार हतार गएर लिएर मेरो सानो बाबुलाई, मेरो प्यारो लालालाई आलिङ्गन गर्नुहुन्छ, चुम्बन गर्नुहुन्छ लालालाई लिएर। सारा काम थकाइहरूलाई भुलिदिएर केवल सन्तानको सत्सेवा गर्नुभएको छ मैया यशोदाले। खुसीको सीमै छैन। अगाडि बस्नुहुन्छ, बोलाउनुहुन्छ नन्द बाबा, हिँड्न सिकाउनुहुन्छ, अनि त्यही लालालाई बोक्नुहुन्छ, हिँड्नुहुन्छ। त्यो आनन्दको छटा लुटिरहनु भएको छ। मैले बारम्बार भनेको छु, लुट्नु, लुटाउनु, त्यो प्रेमपूर्वक सत्सेवाको आनन्द लिइरहनु भएको छ। अनि महाराज परीक्षित वरिपरि हिँड्न सक्ने हुनुभयो मेरो भगवान, घरको आँगनमा वरिपरि तातै तातै गर्दै सिकाउँदै हिँड्न प्रारम्भ गर्नुभयो, सिकाउँदै हुनुहुन्छ। मैया अगाडि बस्नुहुन्छ, लालालाई पुकार्नुहुन्छ, आऊ आऊ भन्नुहुन्छ। जुन दृश्य संसारमा सबै मन्त्रमुग्ध भएर हेरिरहनु भएको छ। भगवान भोले बाबालाई एउटा इच्छा जाग्यो, कृष्णको दर्शन गर्ने चाहना जाग्यो। जानुभयो भगवान भिक्षु वेशमा, गोविन्द भगवानको भिक्षु वेशमा जानुभयो। मैया प्रातःकालमा स्नानादि कर्म सकेर रसोई घरमा भोजन तयार गर्दै हुनुहुन्थ्यो। भिक्षाम देही भिक्षाम देही भन्ने पुग्नुभयो। भिक्षा लिएर जानुभएको लिनुहुन्न। ला यो उहाँलाई चित्त बुझ्दो रहेछ कि के हो? अर्को चिज लिएर जानुभयो, लिनुहुन्न। अरू चिज लिएर जानुभयो, लिनुहुन्न। कस्तो जोगी आयो महाराज, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो।
भिक्षा माग्दै आएको व्यक्तिले मैले दिँदा लिइरहेको छैन, मबाट कहीँ कतै गल्ती भयो कि महाराज, भिक्षा लिबक्सोस्। भगवान न कि त्यो भौतिक भिक्षा लिन जानुभएको थियो। मेरो भगवान त साक्षात् भगवानको ब्रह्माण्ड नायक भगवान श्री हरिको दर्शनको निमित्त जानुभएको थियो। राधे राधे भन्नुहोस् न सबै। श्री हरिको दर्शनको लागि जानुभएको थियो। तब मात्र उहाँ फर्कनु भयो, जबसम्म मेरो भगवानको दर्शन प्राप्त गर्नु सक्नु भएन। ठिकै अलख जमाएर बस्नु भएको छ। अहिले पनि गोकुल पुग्नुभयो भने पहिलो दर्शन भगवान भोले बाबाकै हुन्छ। गोकुल मथुराबाट, जन्मभूमिबाट, मथुरा भन्दैनन् क्या त्यहाँतिर, जन्मभूमि भन्छन्। जन्मभूमिबाट 39 किलोमिटरको हाराहारी दूरीमा गोकुल छ। पहिलो दर्शन भगवान भोले बाबाको त्यहाँ गएर 3 पटक परिक्रमा गरे पश्चात मात्र अनि भित्र जाने, भित्र फेरि उठेर जान पाइँदैन। गोविन्द भगवान की बच्चा कसरी हिँड्छ त्यसै गरी घिस्रिएर भित्र जानुपर्दछ। त्यो मन्दिरमा गोकुलमा घिस्रिएर बसेर जाने हो, उठेर जाने होइन। त्यहाँ गएर आनन्दपूर्वक दर्शन गर्ने जुन झुलन छ त्यो झुलन अहिले पनि हामीले पाउँदछौँ त्यहाँ झुलन झुलाउनलाई। अन्ति नजिकमा पुतना उद्धार गर्नुभएको त्यो स्थान छ। गोकुलको विशेषता अब यहाँहरू सबैलाई थाहा छ, दही त त्यहाँको होइन, मधुवनको केरा, गोकुलको दही। र पनि त्यहाँको अर्को एउटा विशेषता, गोकुलमा जन्मेकी छोरी मान्छे र गाई अरू राज्य अरू ठाउँ कोही पनि जाँदैनन् आजका दिनसम्म। न गाईको किनबेच हुन्छ, न त्यहाँको स्त्रीहरू अन्त कतै विवाह गरेर जान्छन्, बरु आजीवन विवाह गर्दैनन्, तर त्यो गोकुल छोडेर कोही कहीँ पनि जाँदैनन्। गोविन्द भगवान की कोही पनि जाँदैन। गाईको किनबेच त्यहाँ छैन। लाखौं गौको सेवा गरेर अहिले पनि बसेको छ। हामीले देख्न सक्छौँ, दर्शन प्राप्त गर्न सक्छौँ। त्यो नन्द भवन जुन गोकुलमा भगवानको जुन भवन पहिलाको जुन थियो त्यसलाई अहिले केही परिमार्जित चाहिँ रहेछ, तर त्यही स्थानमा त्यहीको माटो, जुन माटो भगवानले खानुभएको जुन ठाउँको, त्यही ठाउँको माटो त्यहाँ गएर ग्रहण गरेर आयौँ अस्ति भर्खर। त्यति आनन्दको त्यो दर्शन त्यहाँ मिल्दछ। हरेक स्वरूपमा हुनुहुन्छ मेरो भगवान। अनि त्यहाँ रहँदै गर्दा त्यहाँ भन्नुहुन्छ, अब वरिपरि डुल्न लाग्नुभयो। अनि माता आफ्नो घर धन्दामा व्यस्त, भिक्षु आउनुभयो। जबसम्म फर्कनु भएन कृष्णको दर्शन प्राप्त भएन, भिक्षै नलिकन जानुभयो। अरे के हो यो अचम्म, मैले दिँदा नलिने, केही पनि नलिकन जानुभयो। घरमा आएका भिक्षुहरूले खाली हात फर्कनु पर्यो भने त त्यो जति नराम्रो केही होइन। के रहेछ यसको राज? पूर्ण ब्रह्म परमात्मा भगवान श्री नारायण भन्नुहुन्छ, मैया अब चिन्ता नगर्नुहोस्। सुखदेव स्वामीले राजा परीक्षितले भनिरहनु भएको छ, परीक्षितलाई भनिरहनु भएको छ सुखदेव स्वामीले कि भगवान श्री हरिको दर्शन नै उहाँको लागि भिक्षा भयो। दर्शन गरेर जानुभयो भोलेनाथ। सारा देवी देवताहरू पनि भगवानको दर्शनको लागि लालायित हुनुहुन्थ्यो। हामीले हिजोका दिनमा सुन्यौँ, बिहान पनि सुन्यौँ, अघिल्लो सत्रमा सबै देवी देवताहरूले स्तवन गर्नुभयो, स्तुति गर्नुभयो, गाउनुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, नागले रक्षा गर्नुभयो, यमुना नदी आफै घट्नुभयो। सारा प्रसङ्ग श्रवण गरिसक्यौँ तपाईँ हामीहरूले। अनि समय चल्दै थियो। अब घरको वरिपरि मात्र होइन मेरो भगवान यहाँ भन्नुहुन्छ, काले नल्पेन राजर्षि रामकृष्ण गोकुले अदृष्ट जानुभे पदवे विचक्र मतरञ्जसा। भगवान श्री कृष्ण बलराम अब पाहुद्वारा नै हातको सहायता बिना वरिपरि डुल्न लाग्नुभयो, वरिपरि डुल्न लाग्नुभयो महाराज मेरो भगवान श्रीहरि। त्यति मात्र कहाँ हो र महाराज, अब बाल्यकालमा पुतनालाई उद्धार गर्दै गर्दा यो पुतनालाई मार्नेवालाहरू कोही होइन मैया, तपाईँकै लाला हो।
यति मात्र कहाँ हो र, त्यो शकटासुरलाई उडाउनेवालाहरू कोही होइन, तपाई केही लाला हो भनेर कुरा लगाउने अब गोपीहरूलाई मैले जानेको छु। तिनीहरूले कति दुःख दिएका छन् मेरी मातालाई, अब मैले जानेको छु। पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको यी लीलाहरू छन् महाराज। अनि सबैभन्दा पहिला मेरो भगवान श्रीहरिले ग्रहण गर्नुभएको विषय माटो। अब वरिपरि खेल्नको निमित्त भनेर निक्लिनु भएको थियो भगवान श्री कृष्ण। ततस्तु भगवान कृष्ण वयसि।